दर्शकवृन्द, गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा आज 17 दिन पार गर्दैछ भने यही ज्येष्ठ 2 गतेदेखि प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले पनि बक्स अफिसमा आज 10 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको आजको अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। सर्वप्रथम कुरा गरौँ चलचित्र उनको स्वेटरको। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माउत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई आठमाण्डुले केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको हो। दर्शक महानुभावहरू, निर्माताका अनुसार फिल्मले सुरुवाती एक हप्तामा बक्स अफिसमा 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको थियो भने दुई हप्तामा बक्स अफिसमा 8 करोड 10 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैता भने निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 16 दिनसम्म आइपुग्दा झन्डै 8.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, यो फिल्मको आज 17औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भएका कारणले मर्निङको सोमा मात्र 5-7 देखि लिएर 10% अकुपेन्सी लिएको थियो। डेको सोसम्म आइपुग्दा 10 देखि लिएर 15% अकुपेन्सी लिएको फिल्मले अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि लिएर 30% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 5 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 3 करोडको बजेटमा तयार भएको उनको स्वेटरले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्न कम्तीमा पनि 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा व्यावसायिक रूपमा सफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को। दिपेन्द्र के खनालको निर्देशनमा बुद्धि सागरको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो के घर के डेरा घर नम्बर 2, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले खगेन्द्र लामिछाने, आर्यन सिगदेल, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, सृजना नापित, प्रकाश घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई Apple entertainment, A plus entertainment र नटराज क्रिएसनले मिलेर निर्माण गरेको हो। दर्शक महानुभावहरू, अहिलेसम्म न त यो फिल्मको निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 9 दिनसम्म आइपुग्दा 70 देखि लिएर 75 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 10औं दिन चलिरहेको छ। चलचित्रले आज दिनभरिमा ओभरअल अकुपेन्सी त्यही 10 देखि लिएर 20% सम्म लिइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 1.5 देखि लिएर 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी दुवै चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुई चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।